यो ट्रिप्लिकेटमा हुनुपर्छ। यो ट्रिप्लिकेटको अंग्रेजी भाषामा चाहिँ या रिफरेन्डम छ या प्लेबिसाइट छ। त्यो प्लेबिसाइट र रिफरेन्डमलाई नेपाली गर्दाखेरि यहाँको लाल बुजकहरूले त्यो अभिमत भन्ने शब्द त्यहाँ पारेको छ अनि हामी भ्रमित भएका छौँ। कमान्डो देखियो सोसियल मिडियाहरूमा, ती कमान्डोहरू को हुन्? धम्क्याउने रात दिन हामीलाई कतिजनाको धम्की खानुपर्ने, हामीले किन खानुपर्ने यो धम्की? पुर्खाले यो देश हाम्रा लागि गरी खाउने यिनीहरू भनेर निर्माण गरिदिएको थियो। नेपाल राष्ट्रको घुच्चुमा लात हान्ने मैले लेख्दा यो योजना हो। यदि यो योजना हो भने यसलाई हामी सहज रूपमा लिन सक्दैनौँ। जनमतको कुरा हो भने त्यो मान्य हुन सक्दैन। त भनेकै छ त बाबा, यी सबैको गुरु एसडी मुनि हो नि त। तपाईँले एसडी मुनिको ट्विट हेर्नु भयो, तपाईँले जे प्रश्नको उत्तर खोज्नु भएको छ त्यही कुरा लेखेको छ त्यहाँ। 24 घन्टा अगाडिको रिपोर्ट हो, विषयलाई राख्नुभयो। अब मलाई के लागिरहेछ भने जे यो अभिमत भन्ने शब्द त्यहाँ परेको छ, त्यो अभिमत भन्ने शब्द योजनाबद्ध राखिएको छ। अनि स्वशासन र स्वायत्तता भन्ने दुईटा शब्द छन्। धारा 4 मा यो पछिल्लो कुरा छ, धारा 2 मा त्यो अघिल्लो कुरा छ। धारा 1 मा मूलभूत कुरा आउनु पर्ने थियो जो उहाँले भन्नुभयो विखण्डन इत्यादि, त्यो धारा 1 मा वा त्यसको प्रस्तावनामा आउनुपर्ने कुरा थियो, त्यो कुरा त्यहाँ आएको छैन। त्योबाट यो स्पष्टतः दुराशयपूर्ण राजनीतिलाई दिग्भ्रमित बनाउने कुनै खराब नियतबाट, कुनै रिमोटिङबाट योजनाबद्ध यो धन्दा भएको भन्ने त प्रष्टै देखिन्छ। यो कसरी पनि देखिन्छ भने सिके राउतले जे जे कुरा आफ्नो फेसबुक ट्विटरमा राखेको भनेर सुनिएको छ र 24 घण्टाभित्र तराई क्षेत्रमा जे घटना र विषय आइराखेका छन्, यसले मैले त्यो भनेको कुरासँग नै विषयलाई जोड्छ। 2048 सालमा व्यवस्थाको पुनर्स्थापनापछि पहिलोपल्ट निर्वाचित प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदाखेरि जो टनकपुर सन्धि भएको थियो त्यसमा पनि यस्तै कुरा भएको थियो। त्यसमा पनि टनकपुर सम्झौता होइन समझदारी हो भन्ने एउटा खराब शब्द नेपालको राजनीतिमा उर्लियो र त्यो विषय अदालतमा पुग्यो। अदालतमा पुगेपछि त्यति बेलाको अदालतले चाहिँ यो समझदारी होइन सम्झौतै हो भन्ने कुरा किटान गरिदिएपछि ठुलो एउटा राजनीतिक नैतिक सङ्कट प्रश्न त्यहाँ उत्पन्न हो। नेपालका राजनीतिक दल र नेताहरूले राजनीतिक प्रणाली ल्याउने तर त्यो प्रणाली अनुसारको आचरण नगर्ने समस्याले आजको अवस्था सिर्जना भएको छ। लोकतन्त्र भनेको योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता हो। त्यो नहुने बित्तिकै त्यो लोकतन्त्र हुँदैन, त्यो लुटतन्त्र हुन्छ। र त्यही लुटतन्त्रले गर्दाखेरि जसले जे पनि गरे हुन्छ भन्ने दुराशयको कारण आज सिके राउत प्रकरण देखा परेको छ। होइन भने काश्मीरमा, सिक्किममा, अन्यत्र कतै पनि यस्तो कुरा गर्दै हिँड्न कुनै पनि राजनीतिक शक्तिले पाउँछ? त्यस्तो सम्भव छ? त्यस्तो भन्न पाइन्छ? सिक्किममा 80% भन्दा बढी नागरिकहरू नेपाली छन्, त्यहाँ जनमत सङ्ग्रह गर्न पाइन्छ? जनमत सङ्ग्रह गरेर त्यसलाई नेपालमा गाभ्ने अथवा अर्को छुट्टै राज्य निर्माण गर्ने भन्ने कुरा त्यहाँ भन्न पाइन्छ? यही कुरा काश्मीरमा हुन्छ। काश्मीरमा लामो समयदेखि नै यो कुरा नै उठेर आएको छ, जनमत सङ्ग्रहको कुरा नै उठेर आएको छ। काश्मीरमा जनमत सङ्ग्रह हुन सक्छ? नेपालमै मात्रै यो सबै कुरा हुनुपर्ने किन? यदि यो कुरा हुनुपर्ने हो भनेदेखि भर्खरै संविधान सभाद्वारा संविधान निर्माणको काम भएको छ। संसारको सबभन्दा महँगो संविधान सभा हो यो, सबभन्दा धेरै समय खाएको छ यसले। के परिणामको लागि यो गरियो त? नेताहरूलाई, नेताको परिवारजनलाई, तिनलाई मालामाल गराउन मात्रै नेपालमा राजनीतिक प्रणाली चाहिएको हो। सङ्घीय प्रणालीमा हामी गइराखेका छौँ। स्वशासन र स्वायत्तताको कुरा यहाँ धारा 4 मा परिराखेको छ। सङ्घीयताको अभिप्राय के हो, स्वायत्तताको अभिप्राय के हो, स्वशासनको अभिप्राय के हो, त्यति कुरा हामी बुझ्दैनौँ। नेपालमा बेकुफ मात्रै बस्छन्, नेताले जे भने त्यो मात्रै सुन्ने मान्छेहरूको देश हो यो। त्योभन्दा परतिर गएका मानिसहरूको चाहिँ अभिमत हुँदैन। यहाँ खेलबाड गर्न पाउँछन् तिनीहरूले यो देशमाथि, तिनको वीरता हो यो, राणाले बकस दिएको वीरता हो यो। शहीदहरूले यसकारण आफ्नो ज्यान बलिदान गरेका। दिग्भ्रम खडा गर्ने अधिकार राज्यलाई छ। प्रधानमन्त्री अब अहिले यही विषयलाई लिएर धम्क्याउँदै हुनुहुन्छ र खुल्लम खुल्ला के भन्दै हुनुहुन्छ भनेदेखि सिके राउतलाई मन्त्री बनाइन्छ। गोजीबाट दिने चिज हो मन्त्री पद भन्ने टिके प्रणाली हो यो। यसले गर्दा एउटा भ्रम सिर्जना भएको छ देशमा। आज निर्माण भएको अवस्था त्यही नै हो। त्यो अवस्थालाई ठिकसँग सम्बोधन गर्नको लागि ठिक विचारहरू तल आउनुपर्छ। भनेर मात्रै कुनै कुराको समस्याको समाधान हुँदैन। लोकतन्त्रमा कसैलाई पनि हप्काउन पाइँदैन, कसैलाई पनि धम्क्याउन पाइँदैन। लोकतन्त्र भनेको एउटा प्रणाली हो। लोकतन्त्र भनेको जानीय शासन होइन। यदि यो अहिले हाम्रो पाण्डेजीले भने जस्तो नै कुरा हो भने यसलाई पहिला पार्टीमा छलफल गर्नुपर्छ। पार्टी व्यवस्थामा प्रधानमन्त्री भनेको पार्टीको टुल्स हुन्छ। पार्टीले जे विचार निश्चित गर्छ, जे कार्ययोजना निर्दिष्ट गर्छ, नेता संसदको नेताको हैसियतले प्रधानमन्त्री त्यो काम गर्नुपर्छ। तर आज पार्टीको बैठक पनि बसिरहेको छैन, पार्टीले यो कुरालाई ओन पनि गरिरहेको छैन। कार्यालयको संयोजक स्वयं पाण्डेजी हुनुहुन्छ। यथार्थ कुरा के भने यो कुरा उहाँले सुन्नु पनि भएको छैन, उहाँले सुन्नु नै भएको छैन यो कुरा। सिके राउतले के के गर्दैछन्, के के भएको छ भन्ने कुरा उहाँले सुन्नु नै भएको छैन यो कुरा। कार्यदल गठनको प्रयोजन के हो त फेरि त्यसो भने? किन कार्यदल गठन गरेको? किनभने मूलभूत समस्या त यहाँ सिके राउतको थियो, होइन भने विप्लवको थियो। सिके राउतको कुरा कार्यदलले सुनेकै छैन, विप्लवको विषयलाई यहाँ प्रवेशै गराइएको छैन भने यो कार्यदल पनि फेरि अब मेरो मुखमा त त्यही कुरा आउँछ कि त्यसको लागि नै कार्यदल बनाइएको। कति कार्यदल बनाएर कति सुविधा दिएपछि यो देश कहाँ पुगेपछि यिनीहरूलाई निद्रा लाग्छ त? त्यसको जवाब दिने समय भएन। कति सिके राउतको कुरा हामीले सुन्नुपर्ने, किन सुन्नुपर्ने? आज सिके राउतले चाहिँ वैधानिकता पाएको छ, उनलाई सेक्युरिटी दिइएको छ सरकारको तर्फबाट। कमान्डो देखियो सोसियल मिडियाहरूमा, ती कमान्डोहरू को हुन्? धम्क्याउने रात दिन हामीलाई। कतिजनाको धम्की खानुपर्ने, हामीले किन खानुपर्ने यो धम्की? पुर्खाले यो देश हाम्रा लागि गरी खाउने यिनीहरू भनेर निर्माण गरिदिएको थियो। यिनीहरू नाङ्गो नाचको लागि यो देश बनाइएको हो। तर आज हाम्रा दाजुभाइहरूले मागेर खानुपर्छ संसारमा, दिदीबहिनीहरूले कङ्गोमा गएर डिस्को डान्स गर्नुपर्छ। लोकतन्त्र गुड्डी हान्ने यो देशमा आएर त्यसको लागि यो देश बनाइएको हो। दिदीबहिनी बजारमा जानुपर्ने, यिनका छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने, अनि यहाँहरूको भाषण दिने हामीलाई, त्यही हो लोकतन्त्र भनेको। यिनीहरूले मात्रै जानेको छ लोकतन्त्रको परिभाषा। हामी के मुखमा दही जमाएर बसेका छौँ? हामी के भैँसी चराएर बसेका छौँ? यो आजको प्रमुख प्रश्न हो। मधेसमा उत्पीडन होला, त्यो होइन भन्दैनौँ हामी। जनजातिहरूमा समस्या होला, त्यसलाई हामी निषेध गर्दैनौँ। तर त्यतिको लागि त संविधान सभा हो, प्रतिनिधिहरू हुन्, त्यहाँ सुतेर बस्ने, उङ्गिएर बस्ने, अनि नेपाली जनताको दिमाग रात दिन चाट्ने, त्यो अधिकार छ यिनीहरूलाई। त्यसको लागि यो लोकतन्त्र आएको। दलीय व्यवस्था भनेको त्यही हो। गणतन्त्र त आयो, गणतन्त्र भनेको सबै व्यवस्थाभन्दा उत्तम व्यवस्था हो नि त, उन्नत व्यवस्था हो। उत्तम र उन्नत व्यवस्थाले त सुशासन र सुसंस्कृति पो दिनुपर्छ। धम्क्याउँदै हिँड्ने हो, भत्काउँदै हिँड्ने हो, त्यसको लागि आजको दिन हो भन्ने मलाई लाग्दैन। त्यही चिज आज हामी कहाँ भइरहेछ। मधेसमा त्यतिका दलहरू छन्, अभिमत त त्यहाँबाट पनि आएको छ नि त। ती मधेसका दलहरूले मधेसका जनताको अभिमतलाई प्रतिबिम्बन गर्छन् अहिलेको सन्दर्भमा। त्यही नै आवधिक निर्वाचनको ध्येय हो। अघि पनि कुरा आयो, यो आवधिक निर्वाचनको कुरा हुन्थ्यो भने त आवधिक निर्वाचन नै भनिन्थ्यो नि त। यसमा अभिमत भनिएको छ। के हो त त्यो अभिमत भनेको चाहिँ? यसरी एउटा दिग्भ्रम खडा गर्ने, नेपाली जनताको बीचमा कसै गरी एउटा फाटो ल्याउने, अनि भ्रमको बीचबाट यसलाई चाहिँ अन्यल र अस्थिरतातिर लैजाने, अप्ठ्यारो र अक्करमा पुर्याएर नेपाल राष्ट्रको घुच्चुकमा लात हान्ने, मैले देख्दा यो योजना हो। यदि यो योजना हो भने यसलाई हामी सहज रूपमा लिन सक्दैनौँ। जनमतको कुरा हो भने त्यो मान्य हुन सक्दैन। स्वशासन र स्वायत्तताको कुरा सङ्घीयताको सन्दर्भमा सान्दर्भिक हुँदैन। यी तिनटै कुराहरू एकैचोटि आइसकेपछि यो विषय खाप्जे परेको छ। खाप्जे पर्नाले नै अन्यल उत्पन्न भएको छ। यो अन्यल चिर्नको लागि सबभन्दा आधिकारिक संस्था भनेको प्रधानमन्त्री कार्यालय नै हो।
नेपालका राजनीतिक दलहरू नै हुन्। दलहरूको बीचमा पनि सहमति भएर मात्रै यति भइदिएको भए त्यसले पनि यति विवाद खडा गर्दैन थियो। तर दलहरूको बीचमा त के दलभित्रै पनि सहमति भएको हो कि होइन कि भन्ने प्रश्न अस्पष्ट नै छ। प्रचण्डको यसमा एक शब्द पनि बजारमा आइराखेको छैन। प्रचण्ड चुप लाग्न सक्ने मान्छे त होइन, किन उनी चुप छन्? एक ठाउँमा गएर फेरि सबैलाई खाट्लीमा पारेर जोरलाती हान्ने हो कि फेरि कति यो जोरलाती खप्नु पर्ने हो नेपाली जनताले? ऋण खाएको छ हामीले, भरिया हो हामी यिनका। कतिले शहीद भएर गइगए, कति माग्ने भएर फुटपाथमा आए, मालामाल त यिनीहरू मात्रै भए। लोकतन्त्र भनेको नेताहरू मालामाल हुने, जनताहरू भरिया हुने प्रणाली हो कि क्या हो? त्यसकारण पुरा परिभाषामा बदलाव चाहिएको छ। पूर्ण हैसियतले हामीले उभिनु पर्नेछ र आफ्नो मुलुकको स्वायत्तता, नेपाली जनता बीचको सद्भाव र उनीहरूको हैसियतको कुरालाई हामीले उठाउनु परेको छ। मलाई लाग्छ यो 11 बुँदीले हाम्रो यस हैसियतमाथि फेरि एकपल्ट प्रहार गरेको छ। त्यो कुरा सहमतिको रूपमा आएको भए हामीलाई केही पनि आपत्ति हुँदैन, तर जब जब सहमतिका कुराहरू आउँछन् त्यसपछि नेपाली जनताहरू विशृङ्खलता जाने एउटा मञ्चन जस्तो त्यहाँ हुन पुग्छ। यो राम्रो कुरा भएको छैन र नराम्रो कामको लागि कहिले पनि राज्यले कुनै पनि किसिमको सहमति गर्दैन। त्यही कुरा यो सहमतिले उत्पन्न गरेको विषमता हो भन्ने मेरो आफ्नो बुझाइ छ। बाँकी कुरा तपाईँहरू आफै जानकार हुनुहुन्छ, मभन्दा बढी बुझ्नुहुन्छ। यति मात्रै मलाई भन्नु छ, म विश्राम लिन्छु।
अब हिजो गृहमन्त्रीले संसदमा भन्दै गर्दाखेरि सहमति गरिसकेपछि बाह्य दबाव आयो भन्ने कुरा गर्नुभयो होइन?
धन्यवाद।
सहमति गर्नको लागि दबाव आयो कि गरेपछि कसको दबाव आयो, के आकलन गर्न सकिन्छ? तपाईँले के बुझ्नुहुन्छ यसमा?
यो त अङ्ग्रेजी भाषामा ड्राफ्ट आएको थियो, जहाँ जुन बाहिर उहाँले भन्नुभएको छ यो ड्राफ्ट अङ्ग्रेजी भाषामा आएको थियो। यसलाई नेपाली भाषामा गर्नाले यी शब्दहरू परेका हुन्। 7 सालमा पनि यही कुरा भएको थियो। 7 सालमा जनताले निर्वाचन गरेको गणतान्त्रिक संविधान अनुसार नेपालको शासन व्यवस्था चलोस् भन्ने हाम्रो इच्छा र आकांक्षा भएको हुनाले यो निर्णय गरिएको छ भन्ने शब्द परेको छ त्यहाँ। तर यो आफै राजतन्त्रात्मक व्यवस्था भएको मुलुक थियो। गणतन्त्रात्मक व्यवस्था भएको मुलुकबाट त्यो ड्राफ्ट भएको हुनाले अङ्ग्रेजीमा त्यो टर्म आयो, नेपालीमा गर्न जाँदा गणतन्त्रात्मक हुन पुग्यो। राजतन्त्रात्मक व्यवस्थाभित्र गणतन्त्र हुँदैन भनेको सबैलाई थाहा थियो नि। सायद रिफरेन्डम अथवा यस्तै केही शब्द, प्लेबिसाइट, रिफरेन्डम भन्ने दुईटा शब्दहरू प्रयोग हुन्छन् यसमा। त्यहाँ प्लेबिसाइट थियो कि रिफरेन्डम थियो कि त्यो हामीले हेर्न पाएको छैन। किनभने जब भाषामा विवाद आउँछ, यो चाहिँ भाषा यसको आधिकारिक हुन्छ भने ट्रिप्लिकेटमा यस खालका गम्भीर एग्रिमेन्टहरू सही हुन्छन्। ट्रिप्लिकेट भन्छ त्यसलाई। त्यसमा 3 कपी हुन्छन्। 3 कपीमा एउटा सरकारवालाको भाषा हुन्छ, एउटा सम्पर्कको भाषा हुन्छ, अर्को अन्तर्राष्ट्रिय भाषा हुन्छ। मलाई लाग्छ यो ट्रिप्लिकेटमा हुनुपर्छ। यो ट्रिप्लिकेटको अङ्ग्रेजी भाषामा चाहिँ या रिफरेन्डम छ या प्लेबिसाइट छ। त्यो प्लेबिसाइट र रिफरेन्डमलाई नेपाली गर्दाखेरि यहाँको लाल बुजकहरूले त्यो अभिमत भन्ने शब्द त्यहाँ पारेको छ अनि हामी भ्रमित भएका छौँ। यसले नै यो शक्ति त्यहाँ पठाएको कुरा लाचार गृहमन्त्रीले त्यहाँ व्यक्त गरेको हुन सक्छ। किनभने थाहा छ नि उनीहरूलाई के गरिरहेछ भनेर, तर उनीहरू बाध्य छन्, योभन्दा अगाडि उनीहरू जान सक्दैनन्। त्यसपछि गृहमन्त्रीले यो त्यहाँ भनेको हुनुपर्छ।
ड्राफ्ट चाहिँ कहाँबाट आएको? विदेशी स्वदेशमै हो त यो? तपाईँले त्यही भन्नुभयो, अलिक प्रश्न पार्न सक्नुभयो भने मैले ढिलो पाएँ, पनि थाहा पनि भएन होइन। इन्डियाले पठाएको भन्नु खोज्नुभयो?
कसले
इन्डियाले।
अङ्ग्रेजीमा भनेपछि इन्डियाबाट होइन होला।
काहीँ पनि हुन सक्ने हो नि त, काहीँ पनि हुन सक्ने हो। इन्डिया थाहा हिजो त्यो ट्रम्प र उनको वार्ता कहाँ भयो? कि सिङ्गापुर भयो कि भियतनाम भयो? समस्या कोरियामा छ, अमेरिकामा छ, वार्ता कि सिङ्गापुर हुन्छ कि भियतनाम हुन्छ, चलन छ नि यस्तो त। हामी पो अपारदर्शी मान्छे भएको हुनाले हामीसँग हैसियत पनि छैन, हिम्मत पनि छैन। एउटा कुरा भन्ने मात्रै त हामीसँग के छ र नेपालीसँग भने नि केही पनि छैन बिचरा, भन्यो भने रिस मात्रै उठिहाल्छ। तर हामी देखिरहेको छौँ नि 12 बुँदे कहाँ भयो, धर्मनिरपेक्ष यो राष्ट्र कसरी भयो, सबै हामी देखिरहेको छौँ त। हामी बोल्छौँ त बोल्ने ठाउँमा एउटा सुरेन्द्र केसीले बोलेर समस्याको समाधान हुन्छ? नारद हाम्रो गौतम त्यहाँ हुनुहुन्छ, गोर्खापत्रमा फेरि यो खबर आउँदैन, कहिलेसम्म खेलवाड गर्ने हो हामी त्यसमाथि? भएको यही हो। ताली बज्दैन, किनभने ताली बज्दैन भने आफ्नै स्वर हुनुपर्छ अगाडि। म कुनै पार्टीमा छैन, समस्या भइहाल्यो नि। हैसियतले बोल्नुपर्छ। अब हामीले राष्ट्रको कुरा छ, आँखा अगाडि 12 बुँदे कहाँ भयो? रोहितले 4 चोटि भनेको थियो, पेन्सिलमा ड्राफ्ट गरेको थियो सुरुमा, केरमेट हुन्थ्यो पटक पटक, यो अङ्ग्रेजीमा थियो, अन्त्यमा नेपालीमा अनुवाद गरियो त भनेकै छ त रोहितले।
अनि 7 सालको त्रिभुवनवाला मैले अघि नै भनि नै हालेँ, त्यो पनि भएकै हो। त्यसपछि यो भएको छ, यो पनि त्यसरी नै भएको हो। ठ्याक्कै कहाँ कसले लेख्यो इतिहासले मात्रै निर्भर गर्छ, म गर्न सक्दिनँ। सबभन्दा निरीह मान्छे हो, जसलाई पनि हेर्छन् मलाई त।
जस्तो यो अहिले पछिल्लो सिके राउतकै विषयमा कुराकानी गर्दा तपाईँको ठ्याक्कै बुझाइ चाहिँ के हो त? यो जनअभिमतलाई चाहिँ कसरी व्याख्या गर्ने? भोलि यही कुरालाई सिके राउतले उठाएर यही सम्झौताका आधारमा उसले त अब स्वतन्त्र मधेस भन्ने शब्दलाई पनि यो सम्झौताले एक खालको आधिकारिकता दिए जस्तो देखियो होइन, ताकि योभन्दा अगाडि स्वतन्त्र मधेस भन्ने शब्द सरकारी डकुमेन्टमा कतै लेखिएको थिएन। यो सम्झौतामा स्वतन्त्र मधेस भन्ने उल्लेख भएपछि त यसले आधिकारिकता पाएर यसैलाई टेकेर सिके राउतले भोलि कहाँसम्म पुर्याउन सक्ने स्थिति देखिन्छ?
त्यो त भनेकै छ त बाबा, यी सबैको गुरु एसडी मुनि हो नि त। तपाईँले एसडी मुनिको ट्विट त हेर्नु आयो, तपाईँले जे प्रश्नको उत्तर खोज्नु भएको छ त्यही कुरा लेखेको छ त्यहाँ। 24 घन्टा अगाडिको रिपोर्ट हो, ठ्याक्कै मधेसको स्ट्याटस एक्सेप्ट भयो, गभर्मेन्ट तहमा स्वतन्त्र मधेसलाई मान्यता दियो, अब स्वतन्त्र मधेस बन्छ त भनि नै सकेको छ। यी जम्मैको गुरु त एसडी मुनि नै हो। यहाँ जुन लोकल एसडी मुनिहरू छन्, यी लोकल मुनिको गुरु पनि त त्यही एसडी मुनि हो। तिनले भनेपछि त फाइनलै भइहाल्छ त।
अनि यसमा जित चाहिँ कस्तो भयो त?
हजुर,
जित कस्तो भयो त? राउतको भयो कि सरकारको जित भयो? अनि हिजो उहाँ तराईमा कार्यक्रम गर्नुहुन्थ्यो हुँदैन त्यो स्वतन्त्र मधेसको नाम लिएर
ए होइन, अब त्यो जवाब त मैले दिन सक्ने कुरा भएन नि। अघि हाम्रो यहाँ सांसदजीले भन्नुभयो यो सबै गैर कानुनी कुरा हो भनेको छ।
उहाँलाई थाहा
यो सब भएकै होइन, जनमत सङ्ग्रहको कुरा पनि हुँदै होइन, केही पनि होइन। अब उहाँ हेरिहाल्नुभयो स्वशासनको, सङ्घीयताको र स्वायत्तताको व्याख्या गर भन्दा उहाँले गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? प्रश्न छ नि त। सांसद हुन हैसियत चाहिन्छ कि चाहिँदैन? मन्त्री हुन हैसियत चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन।
अनि के हुन्छ त? अनि केही पनि हुँदैन। पूर्ण हैसियतको साथ आफ्नो पोजिसन उभिनु पर्यो नि त मान्छेले। प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ, हामी त्यो कुरा भनिदिन्छौँ, हरिकालले टोक्न आउँछ त्यहाँनिर, समस्या हुन्छ नि त।
भनेको यो सहमति जे भएको थियो त्यो चाहिँ नेपाली जनतालाई भ्रममा पार्ने मात्रै काम हो र अझै सिके राउतहरूलाई अझै उचाल्ने मात्रै काम भयो।
अब यसमा खतरा भोलिका दिनमा के हुन्छ त्यो पनि भनिदिनु होला। अब यो यस विषयमा अब खतरा हुन्छ नि, तपाईँ धेरै जान्नुहुन्छ, त्यही भएर बुझ्नु खोजेको।
होइन, अब हामी त प्रष्ट कुरा के हो भने नेपाली समाजमा उत्पीडन छ, हामीले मधेसको जनतालाई हेपेका छौँ, उनीहरूलाई हैसियत दिनुपर्छ भन्ने हाम्रो पोजिसन हो। तर यो नाममा हाम्रो मुलुकमै विखण्डन र विभाजन ल्याउने कुरामा हाम्रो सहमति छैन। यति कुरा हो। हामी जनजातिलाई पनि रेस्पेक्ट गर्छौँ, हामी मधेसको जनसङ्ख्यालाई पनि रेस्पेक्ट गर्छौँ, महिलाहरूलाई पनि हामी रेस्पेक्ट गर्छौँ, तर यो नाममा धन्दा चलाउने कुरामा हामी छैनौँ। यहाँ त यिनीहरूले के गरे भनेदेखि महिलाको प्रतिनिधित्व गराउनु पर्दाखेरि त्यही महिला हो, जनजातिको कोटामा हाल्नु पर्यो भने गुरुङ भनिदिने, बाहुनको कोटामा हाल्नु पर्यो भने गौतम भनिदिने, यहाँसम्म गरे यिनीहरूले। यही हो समावेशीयता भनेर सिकाए हामीलाई। बेकुफ छौँ त हामी, सङ्घीयता भने त्यो हो त, तर गरियो त यही ठ्याक्कै यही गरियो नि त। यसपछि समस्या आएको हो, ठ्याक्कै त्यही गरेको छ नि त। किनभने कोटा यो चाहिँ जनजातिको कोटा भनेको छ, यो यसको कोटा भनेको छ, अब क्रस म्यारेज गरेको हुन्छ।
फाइदा त्यही हो नि त अहिले।
अनि यो त कति मान्छेले हिजो चाहिँ गैर दलितमा नाम लेखाएको थियो, आज दलित आरक्षणको प्रश्न आयो, तिनै गैर दलितमा नाम लेखाएकाहरू दलितमा फर्केर आए, अनि यही हो दलितको हक अधिकार भनिदिए हो त। ए बाबा अलिकति त हामी पनि बुझेका छौँ नि त। ठिक छ, हामी मालामाल छैन, गाडी चढेर हिँड्दैनौँ, हाम्रो ब्यालेन्स ठुलो छैन माने, यसको मतलब हामी पुराका पुरा मूर्ख छौँ भन्ने त कहाँ हो र? होइन नि। तर यही नै भएको छ नि त। यहाँ शहीदले बलिदान गर्यो, त्याग गर्यो, कसले प्रतिफल पाएन? यति मूर्ख त मान्छे हुन सक्दैन, कसरी भइरहेको छ यो कुरा म बुझ्दिनँ। त्यसपछि आजको दिन आएपछि के भयो? हामी माथि चाहिँ दुर्व्यवहार भयो। अब अहिले सिके राउतको जे कुरा भइरहेको छ, आजाद मधेस आजाद मधेस भन्ने मात्रै आवाज हामीले सुन्यौँ कि सुन्यौँ न? सबै कुरा देखे हामीले कमान्डोको प्रदर्शन देख्यौँ, पुरै मुख छोपिराखेको छ, यो विदेशी कमान्डोसम्म पनि भनियो। राज्यको प्रतिनिधि त्यहाँ छ, सेक्युरिटी त्यहाँ छ, अस्ति पठाइदिएको छ सिके राउतलाई। अब पुलिसले केही पनि गर्न सक्दैन, छाडा चाहिँ त्यहाँ नाराहरू लाग्छन्, राज्य केही पनि गर्न सक्दैन, यहाँ केही पनि भएको छैन भनेर दलका नेताहरू भन्छन्। के हुन्छ त अब?
डाक्टर साहब, मेरो एउटा जिज्ञासा, यो यहाँ जस्तो विद्वान प्राध्यापकले अब हामीलाई बुझ्ने भाषामा भनिदिनु पर्यो। यो सम्झौताको हस्ताक्षर भएको कपी मसँग छ र यसमा अन्तिमको जुन 2 नम्बर चाहिँ धेरै विवादमा आएको जुन छ, यसको अन्तिम सेन्टेन्स चाहिँ के छ भने नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेको छ है। एक नम्बरमा हामी नेपाल एक नम्बर पनि पढेर सुनाउँछु म। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डता रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो भन्ने एक नम्बरमा छ। यो दुई नम्बरको जुन जनअभिमतको कुरा छ नि, यो यहाँको बुझाइमा हामीले बुझ्ने सरल भाषामा, अङ्ग्रेजीमा के छ, हिन्दीमा त्यतातिर नजाउँ, यो जनअभिमतमा आधारित भनेको चाहिँ यो जनमत सङ्ग्रह हो कि होइन यहाँको मुखबाट त्यो
100% हो क्या। सिके राउत भन्दा यो बारेमा बोल्ने आधिकारिक व्यक्ति सुरेन्द्र केसी होइन नि त। सिके राउतले नै भनिसकेपछि यो जनमत सङ्ग्रह नै हो। अब तिनका गुरु हुन् एसडी मुनि, उनले पनि भनिसकेको छ जो मभन्दा पनि ठुला हुन्। अब कुन भाषामा कसले भनिदिनु पर्यो ल भन्न थाल्यो।
सरकार गृहमन्त्रीले होइन भनिरहेछ नि त। अब हामीलाई चाहिँ तपाईँहरू जस्तो विज्ञले के प्रश्न पारिदिनु पर्यो भने यो हो कि होइन, यसलाई हामीले कसरी बुझ्ने त?
यो त बाबा, यो त यदि दुईटा पक्षले यसमा सही गरेको छ, एउटा पक्ष होइन भन्छ, अर्को पक्ष हो भन्छ। अब हामीले अभ्यासमा जानु पर्यो। नेपालका राजनीतिक दलहरूको अभ्यास के छ भने आफ्ना जनतालाई कुसूचित गर्ने विगत छ उसको। अघि मैले टनकपुरको कुरा भने नि त, गिरिजा बाबुले खुल्लम खुल्ला यो चाहिँ यो चाहिँ ट्रिटी होइन, अन्डरस्ट्यान्डिङ हो भन्नुभयो। खुल्लम खुल्ला राज्य विवादमा गयो, विषय अदालतमा पुग्यो। अदालतमा गएपछि अदालतले यो ट्रिटी नै हो भनिदियो। गिरिजा बाबुको कुरा म यहाँ भन्दैछु। अब यहाँ केपी ओली र सिके राउतको कुरा आयो। सिके राउत भन्दैछन् यो जनमत सङ्ग्रह नै हो, अनि केपी ओलीको पक्षबाट गृहमन्त्रीको कुरा मात्रै अहिले आइराखेको छ यो चाहिँ जनमत सङ्ग्रह होइन। दिग्भ्रमपूर्ण शब्दावलीको प्रयोग नै दुराशय हो नि त। तपाईँलाई मैले दुई अर्थी कुरा यहाँबाट भने भनेदेखि मैले किन पत्रकारलाई दुई अर्थी अपमानित हुने गरी मैले किन पत्रकारलाई केही कुरा भन्नु पर्यो? तर मैले त्यस्तो हिसाबले भने त तपाईँहरूको मन मान्दैन नि त। या यसले हामीलाई डोमिनेट गर्न खोज्यो या यसले हामीलाई चाहिँ अपमान गर्यो भन्ने नै लाग्छ। किन मैले त्यस्तो शब्द पत्रकारहरूलाई भन्ने? मैले प्रश्न भन्नु पर्यो। तपाईँ यो अभिप्रायले यो भन्नेपछि त विवाद खडा आउँदैन। यो जुन जनअभिमत भन्ने शब्द नै यी तपाईँहरू ग्रेजुएट नगरेको कोही पनि छैन यहाँ। लु मलाई यसको चाहिँ शाब्दिक अर्थ भनिदिनु त, जनअभिमत भनेको के हो? यहाँ ग्रेजुएट नगरेको कोही छैन नि त, कोही छैन ल। अझ पत्रकारको झिस्ने पनि तपाईँहरूले खेलाउनुहुन्छ, बरु म त्यसरी खेलाउँदिनँ। जनअभिमत भनेको आवधिक निर्वाचन हो त?
होइन र डाक्टर साहब, जस्तै जन अभिमतलाई डाक्टर साहबहरूले चाहिँ जस्तै त्यो फ्री तराईको लागि चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने व्याख्या गरिरहनु भएको छ कि डाक्टर साहब।
कस्तो त?
हजुर त बौद्धिक हो, अब यहाँ त जन अभिमत भनेको छ, यहाँ त त्यही लेखिन्थ्यो होला नि, त्यही शब्द लेखिन्थ्यो होला नि।
होइन, आवधिक हजुर
बौद्धिक वर्गले नै दिग्भ्रमित बनाइरहेछ भन्ने कुरा नै आइरहेको छ कि डाक्टर साहब।
डाक्टर साहबलाई म यही जिज्ञासा राख्न खोज्छु।
यो जनअभिमत भनेको छ भन्न चाहिँ यहाँ, तर हजुरहरूले जनमत सङ्ग्रह भन्नुभएको छ कि।
यहाँले अघि एउटा असन्तुष्टि पनि राख्नुभयो कि गोरखापत्रमा छापिएन भन्नुभयो। म दुई चारवटा प्रोग्राममा यहाँको टेलिभिजनदेखि लिएर अरू सब टक संवादमा पनि गइरहेको छु। यहाँ जस्तो विद्वान मान्छेले खालि नेगेटिभिजमलाई मात्रै किन उचाइरहनु भएको छ?
जनअभिमत भनेको छ।
आशाको किरण त्यहाँ छ कि छैन त्यो चाहिँ भन्नुहोस् न।
विखण्डनकारीलाई एउटा खालको यत्रो चाहिँ एग्रिमेन्ट गराउनु ठुलो कुरो हो नि त, जो राष्ट्र टुक्र्याउँछु भनेर हिँडिरहेछ।
कि
अनि यहाँ भनिरहेछ जनअभिमत,
तपाईँले स्टुडेन्टलाई पढाउँदाखेरि यही मात्रै पढाउनुहुन्छ कि?
जनमत सङ्ग्रहको त कुनै अर्को हो नि डाक्टर साहब, जनमत सङ्ग्रह नै लेखिन्थ्यो होला नि त यहाँ।
मैले होइन, त्यही त भन्नु, जनमत सङ्ग्रह यस्तो छ नि त। संविधानमा धारा 275 मा क्लियर कट जनमत सङ्ग्रह भन्ने क्लियर शब्द छ क्या, क्लियर शब्द छ।
जनमत सङ्ग्रह त्यो जीवित शब्द हो नि त, त्यो जनमत सङ्ग्रह भनेको व्याख्या के
त्यही त क्लियर शब्द भएपछि जनमत
यसमा चाहिँ
भने अभिमत
हजुर
जनअभिमत भनेको छ कि
हो, जनअभिमत
हजुर
जनअभिमत भन्दा इलेक्सन पनि त हुन्छ नि।
हो नि। इलेक्सन मैले जब कुनै पनि इलेक्सन गरेँ भने जनअभिमत हो नि त डाक्टर साहब।
बुझे ल, मेरो भनाइ बुझे, किन यस्तो किसिमको भ्रामक शब्द प्रयोग गर्नुपर्ने मैले यो भनेको
हो, यही त अब बौद्धिक वर्गले चाहिँ भ्रामक गर्यो कि सर डाक्टर साहब यसलाई।
होइन। बौद्धिक वर्ग कोही छैन, किन जन अभिमत भन्नु पर्यो त?
हो, त्यो
तर्क आयो त भइगयो नि।
जनअभिमत भनेको जनमत सङ्ग्रह हो त तपाईँको व्याख्यामा?
त्यसो भने आम निर्वाचन हो तपाईँको व्याख्यामा?
त्यो त हजुरले भन्ने कुरा हो नि डाक्टर साहब, बौद्धिक वर्गले भन्ने कुरा हो नि।
होइन, जब तपाईँले प्रश्न उठाउनु पर्यो भने त तपाईँ प्रश्न उठाउनु हो भने त कि तपाईँले उत्तरमा चित्त बुझाउनु पर्यो, ए भन्नु पर्यो कि बुझे।
भ्रमित भयो कि डाक्टर साहब, दिग्भ्रमित भयो नि त। जन अभिमत भनेर एग्रिमेन्ट गरिरहेको छ, तर बौद्धिक वर्ग हजुर जस्तो एउटा प्रोफेसनल जस्तो मान्छेले के भन्नु, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह भन्नु पऱ्यो।
मैले भनिहालेँ नि, जन अभिमत भनेको क्लियर कट जनमत सङ्ग्रह हो के। क्लियर यो हजुर
त्यसलाई भन्नु नि त तपाईँले भन्नु पर्यो जनमत सङ्ग्रह, जनअभिमत भनेको जनमत सङ्ग्रह हो भनेर चाहिँ भन्नु पर्यो। हो भने
भनिसके त
डाक्टर साहब, अब तपाईँले जनअभिमत भनेको जनमत सङ्ग्रह भनिहाल्नुभयो, तपाईँको भाषामा जनमत सङ्ग्रह हो, उहाँले आवधिक निर्वाचन हो भनेर पनि प्रष्ट भन्न सक्नु भएन। यद्यपि त्यो चाहिँ हामी पनि पछिल्लो समय के भन्नु भने हामी पनि जनअभिमतबाट आएका हौँ, यो सरकार दुई तिहाई जनअभिमतबाटै आएको भन्नुभयो। तर यद्यपि मैले भन्न खोजेको सिके राउतसँग सहमति भयो, तपाईँको भाषामा जनमत सङ्ग्रहमा जाने भनियो, सिके राउतहरूले त्यही भने, तर अब यो सहमतिले मुलुकलाई निकास दिन्छ कि दिँदैन त? यो यसले मुलुकलाई कतातिर लान्छ, यो तपाईँको
यसमा आशाको किरण छ कि छैन त्यति
बस्नु न, अब उहाँ नारदजीको दियो अनि तपाईँको आउँछु नि त, बस्नु न।
विश्लेषण चाहिँ यो कोणबाट चाहियो क्या।
अब गोर्खापत्र भनेको कुरा चाहिँ के भने यी सबै पत्रकार जमातहरू हुन्, सबैका आफ्ना पत्रिका छन्। गोर्खापत्र, तर गोर्खापत्र चाहिँ हाम्रो हो, हाम्रो करबाट चल्ने संस्था हो त्यो, त्यसमाथि हाम्रो थप अधिकार छ। सबैमाथि शोषण हुन्छ, महिलामाथि थप शोषण हुन्छ भन्थे क्या उहिले हामीलाई बच्चा कालमा। सामाजिक आर्थिक राजनीतिक शोषण चाहिँ महिला हुन्छ, महिलामाथि चाहिँ पुरुषको शोषण पनि हुन्छ भन्थे क्या। भने चाहिँ सबै पत्र पत्रिकाहरूका आफ्ना छन्, असन्तुष्टि दिन्छ, गुनासो दिन्छ। हामी गोर्खै पत्रिकालाई किन भन्छौँ भने त्यो चाहिँ हाम्रो हो, त्यहाँ हाम्रो विचार प्रतिबिम्ब हुनुपर्छ र हामीले पनि मौका पाउनुपर्छ। त्यो भएन भन्ने कुरामा त्यो तपाईँ मित्र भएको हुनाले पनि यति भनेको कुरो सिद्धिको। अब भाइ भएका जान्छु म, के हुन्छ भन्ने कुरा आयो होइन। अब के हुन्छ भन्ने त अहिले 24 घण्टाको तराईमा जे चाहिँ सङ्केत देखिएको छ त्यो एउटा सानो आँखी झ्याल हो। तपाईँ त्यहाँबाट हेर्नुहोस्, बाँकी संसार देखिन्छ र त्यो संसार चाहिँ प्रधानमन्त्रीले भने जस्तै हो भने उहाँले त आफ्नै पार्टीलाई मान्छे पार्टीलाई नेतालाई पनि धम्क्याउँदै तिमीलाई सोध्नु पर्ने म सिके राउतलाई मन्त्री बनाउँछु भनेको छ। आजका पत्र पत्रिकाहरूमा रिपोर्टिङ के छ भने कसरी सिके राउतलाई मन्त्री बनाउन सकिन्छ, अनेक लुपहोल्सको बारेमा त्यहाँ तर्कहरू आइराखेका छन्। त्यसो भने के त सिके राउत यही बाटोमा आउँछन्? यदि सिके राउत त्यो बाटोमा आयो भनेदेखि तिनको दल विभाजित हुन्छ मैले भनेको छु। विभाजित मध्ये अर्को भडाले चाहिँ जसरी माओवादीको कुरालाई विप्लवले कन्टिन्यू गरेको छ त्यसले कन्टिन्यू गर्छ मैले भनेको छु। त्यसपछि के हुन्छ, कहाँ पुग्छ, त्यो त हामीले प्रतीक्षा गर्नु पर्यो। क्लियर कट नेपाली जनतालाई, राजनीतिक दलहरूलाई पनि, नागरिक समाज र मिडियालाई पनि सँगसँगै लिएर जानुपर्छ। राजनीतिक दलहरूले, खास गरी सत्तामा भएको राजनीतिक दलहरूले आफ्नै दललाई समेत विश्वासमा लिइरहेको छैन त्यहाँभित्रबाट। हाम्रो मनस्थिति के भएको छ भने हामी आफै पनि पार्टिसन छौँ, अनि हाम्रोले भनिरहेको छ भने हामीलाई ठिक लागिरहेछ, अर्को कसले भनिरहेछ भने गलत लागिरहेछ। अब त हामीले परिमार्जन गर्नु पर्यो नि त आफैलाई। जस्तो एउटा टाइम्स अफ इन्डियामा अस्ति एउटा हेडिङ आयो 20 दिन अगाडि, 2 महिना अगाडि, काश्मीर क्राइसिसलाई लिएर। टाइम्स अफ इन्डियाले चाहिँ काश्मीरका स्थानीय युवाहरूको विद्रोह भन्ने एउटा शब्द पारेको रहेछ। हाम्रो 46 जना सेनाको ज्यान गइरहेछ, त त्यसरी 46 जनाको ज्यान लिनेलाई हाम्रो काश्मीरको युवा भन्ने त कोस भनेर प्रश्न उठाइदियो। हात उठायो सम्पादकले, यस्तो हात उठायो कि त्यो हात कहिले पनि तल नआउने खालको हात उठाइ त्यो भयो। संवेदनशीलता त चाहिन्छ, किन भारतमा मुलुकलाई हेर्ने, अखण्डतालाई हेर्ने, अरू कुरालाई हेर्ने अन्डरस्ट्यान्ड चाहिँ एउटा मानव छ। हामी अहिले सङ्क्रमणमा छौँ। पत्रकार हुनलाई कति चाहिने, प्रोफेसर कस्तो हुने, प्रहरीका आचार संहिताहरू के हुने छैन नि त। निर्मलाको ती ज्यान गयो बिचरा, त्यो अहिले मेरी छोरी भइदिएको भए, तपाईँको बहिनी भइदिएको भए तपाईँको रिपोर्टिङ नै अर्को हुन्थ्यो होला मेरो विचारमा। म त यहीँ भक्कानिन्थेँ होला यदि त्यो मेरो छोरी भइदिएको भए। तर पार्टीमा पार्टीका नेत्रीहरूले, बल्कि महिला नेत्रीहरूले हाउसमा यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने षड्यन्त्र हो सम्भव पनि भने, तर हाम्रो पत्रकारीलाई त्यो कुरा त सुनेन त। यो कुरालाई मैले भने हो, चुकिराखेका छौँ हामी। कतिपय कुरामा हाम्रो एउटै आवाज हुनुपर्छ, भू अखण्डता, सामाजिक सद्भाव, धार्मिक प्रश्न र भाषिक विषय। यो विषयमा आम नेपालीहरूले एकै थरमा उभिनै पर्छ। अब हामी ठुलो क्षतिपछि उभिन्छौँ कि ज्ञानले हामी उभिने ठाउँमा आउँछौँ कि त्यो चाहिँ भोलिले बताउँछ। तर मेरो मनमा आएको कुरा चाहिँ त्यो मात्रै हुन्छ।
अहिले आएको जुन यो सीमामा जसरी भारतीय पक्षहरूले लिइराखेको छन् होइन, त्यसपछि अब अहिले जुन नागरिकता विधेयक पनि अहिले पेश भइराखेको छ, यसमा र सिके राउतकोमा कतिको कनेक्सन छ? जुन अभिमतको कुरा आएको छ, भोलि चुनावको लागि भनेर भारतीयहरू भित्रिएर यो देश नै सखा पार्ने योजना कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, म त त्यस्तरी देख्दिनँ, तर अब विषयहरूमा हामी चाहिँ विभाजित भयौँ। जस्तो अब भारतको गृहमन्त्रीले 1 करोड चाहिँ इन्डियनहरूले नेपालमा नागरिकता पाउन बाँकी छ भनिदिए, के भने अब त्यस्तो? यसपछि दिग्भ्रम खडा भएको छ यहाँ। अब मलाई नै सोध्नुहुन्छ भने चाहिँ नागरिकतालाई खेलो बनाउनु हुँदैन। नागरिकतालाई खेलो बनायो भने तेरो मेरोको भावना यी नै अहिले हामी बोल्दै बोल्दै गयौँ भने त यी हात छोडाछोड हुन्छ नि त। हामी जम्मै त बराबर हो, यो देशमा सबै नेपालीको बराबर हक छ क्या, तर बराबर हैसियत भएन भन्ने कुरामा गुनासो छ। त्यो भएको हुनाले मेरो चाहिँ प्रस्ताव के छ भनेदेखि नागरिकता सरहको हैसियत राख्ने कागज हामी बाँडौँ। जसरी अमेरिकामा पिआर छ, अमेरिकामा ग्रिन कार्ड छ, अस्ट्रेलियामा पिआर छ, भारतमा रासन कार्ड छ। हामी नागरिक राजनीतिक अधिकार बाहेकको अरू जम्मै अधिकारको ग्यारेन्टी हुने गरेको विषय हो र यो जुन 11 बुँदे छ त्यो पनि त्यही प्रयोजनले आएको भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ यसमा।
हस्, thank you, welcome.
Thank you. ल।